छ दर्शकवृन्द, एभिन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ कुमुद दुगडजी। Kumud Dugar, managing director, KL Dugar. स्वागत छ सर।
नमस्कार लवजी।
सो पहिला कुरो गरौँ यो हाम्रो कम्पनी केएल दुगडको, यसको अहिले सिचुएसन के छ sir?
KL Dugar Group is a family owned organization. यो हामी बुवा र तीन दाजुभाइ हुन्छौँ र it's a diversified group involved in food grains, edible oils, cement, then hydropower, construction business and many more. And we are open to any field. But KL Dugar ग्रुपको आफ्नो सिद्धान्त अनुसार हामी कुनै पनि ह्युमन हेजार्डस एन्ड ननभेज सम्बन्धी काम गर्दैनौँ र दुगड ग्रुपलाई नेपालमा सुरु भएको 140 वर्ष लगभग भइसकेको छ र नेपालको first private sector industry Nepal Straw Board Dugar ग्रुपबाट स्थापित विराटनगरमा भएको थियो, दुबीमा। र अहिले त्यसपछि दुगड ग्रुप 1990मा छुटेपछि हामी बुवाको नाम किशनलाल दुगडको नामबाट केएल दुगड ग्रुप स्थापित गरेका छौँ।
सो टफ रनिङ चालु छ तपाईँको।
यस,
कुरो गरौँ न तपाईँको यसमा हामी यो कार्यक्रममा व्यक्तिगत कुरो पनि गर्दछौँ होइन।
okay.
अब 1967तिर जाउँ, तपाईँको चाइल्डहुडको कुरो गरौँ न। तपाईँ क्यालकटामा पढ्नुभयो, हुर्किनुभयो। So how was the days?
Days were good because on the one way आफ्नो पेरेन्ट्सलाई छोडेर त्यहाँ पढ्न जानु पर्यो, किनभने विराटनगरमा त्यति साधन थिएन पढाइको त्यो बेला। त्यो बेला इन्डिया जाने चलन थियो हाम्रो मारवाडी फ्यामिलीहरूमा। त्यो हिसाबले म पनि इन्डिया गएको थिएँ। क्लास 1देखि बिकमसम्म 18 वर्ष कलकत्ता बसेको थिएँ। It was good and good life भनौँ, तर it was difficult to stay without parents. It was not easy.
Calcutta फेरि भेग प्लेस होइन।
हो, कलकत्ता बिग प्लेस एन्ड हाम्रो family was very conservative, so we have to take care of lot of things. Social पनि हामीले धेरै ध्यान राख्नुपर्छ त्यो हिसाबले हामी, बट it was a स्टडिजको हिसाबले it was good for me.
Marwari फ्यामिलीमा बच्चैदेखि जो जस्तो हुन्छ नि फ्यामिली इन्भाइरोमेन्ट, त्यसमा ग्रोन अप हुने हो। स्पेसली मारवाडी फ्यामिलीको बच्चाहरू चाहिँ बिजनेसम्यान नै जन्मिन्छ नि होइन, त्यो ब्लड नै बिजनेस लिएर जन्मिया हुन्छ नि। यिनीहरू बच्चैदेखि पढ्दैखेरि नै पहिला व्यापार गल्ला सम्हाल्ने भइसकेका हुन्छन् होइन। तपाईँले पनि क्यालकाटामा आफ्नो ग्रुपको लागि रिप्रेजेन्टेटिभ भएर काम गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
अनि हाम्रो के हुन्थ्यो कि सबै त्यो जमानामा, किनभने टोटली हाम्रो import base is from Calcutta, त्यो सबैको लाइजन अफिस क्यालकाटा हुन्थ्यो, full fledged office all the groups used to have in Calcutta. हाम्रो पनि कलकत्ता अफिस थियो, आफ्नै अफिस थियो। त्यो त्यहाँ हाम्रो अब स्कुल क्लास 9 पछि स्कुल वाज बिहान 6 बजेदेखि 11 बजीसम्म। त्यसपछि म जनरली 3-4 घन्टा अफिस जाने चलन थियो आफ्नो, त्यहाँ एकाउन्ट्स हेर्ने, कसरी काम गर्ने भने यहाँको पनि कुनै नेपालको काम भयो भने एउटा फोन आउँथ्यो कि यो काम हेरिदियो, त्यो काम हेरिदियो भने, त्यो हिसाबले I used to go to office every at least 4 days a week.
1995मा तपाईँ नेपाल आउनुभयो, एकाडेमिक क्वालिफिकेसन सिधै आएर 92मा, र तपाईँले 95तिर त इन्डस्ट्री सम्हालिसक्नु भएको थियो।
1982मा। हो हो
1990मा तपाईँहरूको यो 140 वर्षको इतिहास भएको दुगड ग्रुप स्प्लिट पनि भयो, आफ्नो आफ्नो एन्टिटीमा गयो र यो केएल दुगड पनि भयो।
हो
तपाईँको प्लान अर्कै थियो होला, किन तपाईँ क्यालकाटामा हुनुहुन्थ्यो, ठुलो होराइजनमा हुनुहुन्थ्यो, ठुलो होराइजनमा सिक्दै पनि हुनुहुन्थ्यो र त्यहीँ पढ्दै हुनुहुन्थ्यो।
हो हो
तपाईँले प्लानलाई चेन्ज गर्नु पऱ्यो, P2मा आउनु पऱ्यो।
हो हो।
त्यो कस्तो थियो तपाईँको त्यो पार्ट पिरियड?
अनि मेरो ओरिजिनल प्लान थियो, म इन्डियामै बस्ने प्लान थियो आफ्नै हिसाबले इन्डस्ट्री। मैले हैदराबाद गएर र सल्भेन्ट प्लान्ट लिइ पनि सकेका थिएँ र ग्रेनाइट माइन्स पनि अलमोस्ट फाइनल भइसकेको थियो मेरो। अचानक त्यो बेलामा हाम्रो फ्यामिलीको सेपरेसन भयो। सेपरेसन भएपछि अब बुवालाई सपोर्ट गर्ने हिसाबले दाई पनि एक वर्ष मात्रै भएको थियो बिजनेसमा आउनु। त अब सेपरेसन भएपछि आपसमा अलिक कम्पिटिसनको भावना पनि हुन्छ, मतलब अर्को काकाबाट हामी अगाडि बढौँ या केही गरेर हेरौँ भन्ने पनि एउटा इच्छा हुन्छ। र हाम्रो आइडेन्टिटी नेपालबाट नै थियो, दुगड भनेको आइडेन्टिटी हाम्रो नेपालबाट नै थियो। त्यो हिसाबले फेरि दाई र बुवाले भन्नुभयो अब तिमी पनि नेपाल आइहाल र हामीले पनि यहीँ काम गर भनेर मैले यहाँ आएँ। तर त्यो मेरो लागि राम्रो भयो जस्तो लाग्छ मलाई, त्यो जुन मैले ब्रेक पाएको थिएँ त्यो बेला, किनभने सेपरेसन भएपछि यो च्यालेन्ज हुन्छ र आफू काम गर्न पाउनुहुन्छ। र जोइन्ट फ्यामिलीमा के हुन्छ, तपाईँ हरेक काम सोधेर गर्नुपर्छ। कुनै काम तपाईँले फ्याक्ट्रीमा गर्नुभयो, डिसिजन लिनुभयो भने तपाईँको जो ठुलो बुवा हुनुहुन्छ या जो गार्जियन हुन्छ फ्यामिलीको, त्यो गएर स्टाफलाई भनिदिन्छ, ए त्यो चिन्ता नगर नि, उसले गरेको छ, त्यो तपाईँको डिसिजन पावर हुँदैन त्यहाँ। Then your personality loses. That was a minus point. त्यो बेला जोइन्ट फ्यामिलीको माइनस पोइन्ट थियो। मतलब तपाईँ गार्जियनहरू were very dominating, what they say is right and what others say is wrong. त त्यो सेपरेसनले मलाई ठुलो फाइदा गर्यो। मैले इन्डिभिजुअल फ्याक्ट्री लगाएँ, 6 महिनामा यो फ्याक्ट्री स्थापित गरेँ र आफै डिसिजन लिएँ मैले। त्यसले म के छु, मेरो के क्षमता छ मैले थाहा पाएँ र त्यो हिसाबले मैले अगाडि बढ्दाखेरि त्यो मलाई यो जुन P2 तपाईँ भन्नुहुन्छ, P2ले धेरै ठुलो बेनिफिट गरेको छ जस्तो लाग्छ मलाई।
कुमन सर, तपाईँ नयाँ जेनेरेसनको पनि हुनुहुन्छ, त्यही भएर तपाईँलाई म आज यो कार्यक्रममा एउटा दुईवटा हार्ड कोर कुरा पनि गर्न चाहन्छु। जस्तो कि तपाईँहरू मारवाडी स्टाइल अफ डुइङ बिजनेसमा काम गर्नुहुन्छ, नेपालमा बिसाइड्स यति अप्ठ्यारोमा तपाईँहरूले प्रगति गर्नुभयो नेपालमा, सो तपाईँको रिस धेरै गरिन्छ नि होइन, यो बिच के सोच्नुहुन्छ तपाईँ भन्नु त?
होइन, यो रिस होइन, मेरो विचारमा जुन तपाईँले रिस भन्नुभयो, यो एउटा ठिक छ, कम्युनिटीप्रति रिस होला कि उहाँले अगाडि बढ्यो कि, तर हेर्नुहोस् यो मेहनतको कुरा हो। हामी जुन मलाई लाग्छ जुन बिजनेसम्यानहरू, जुन सुकै बिजनेसम्यानहरू जुन हिसाबले हामी खट्छौँ अरू, because यहाँ क्राइसिस म्यानेजमेन्ट गर्नुपर्छ नेपालमा, इलेक्ट्रिसिटी छैन, पोलिटिकल प्रब्लम छ, पोलिसीको प्रब्लम छ, तपाईँले यति समस्यामा पनि काम गर्दाखेरि मतलब तपाईँले टेन्सनमा काम गर्नुपर्छ र त्यो इजी होइन। यो एकदम यो मेहनत गर्नुपर्छ, बिहानदेखि बेलुकीसम्म तपाईँले खट्नुपर्छ, तब रिजल्ट आउँछ। रिस्क गर्ने चिज होइन, त्यो बिजनेसलाई आफ्नो हिसाबले गरेको हो, आफ्नो मेहनतले गरेको हो। त्यसले यसबाट अब जसले पनि राम्रो कुरा गर्छ भने हामी त्यसबाट सिक्छौँ। अब हामी अम्बानीको कुरा गरौँ, बिल गेट्सको कुरा गरौँ, हामी उहाँले के राम्रो हामी किन पढ्छौँ, उहाँको केही खुबी त हुन्छ नि। When they reach that stage, उहाँको कुन खुबीबाट उहाँले अगाडि बढेको छ, हामीले अर्कोको खुबी हेरेर, अर्कोको राम्रो कुरा हेरेर आफूलाई त्यो सिकेर आफ्नो बिजनेस, आफ्नो पर्सनालिटी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को एउटा कुरा चाहिँ 100-150 वर्षभन्दा बढीको इतिहास छ, काम गरेको छ यहीँ, यत्रो रोजगारी सिर्जना भएको छ, मारवाडी समुदायको धेरै ठुलो कन्ट्रिब्युसन छ। उनीहरूकै आइडेन्टिटीमाथि नै बेला बेलामा क्वेसन हुन्छ, इन्भेस्टमेन्ट पनि छ, आइडेन्टिटी क्राइसिसको कुरो आइदिन्छ। It seems very difficult to handle this things नि होइन?
होइन, त्यस्तो पनि छैन, कहिलेकाहीँ आउँछ, तर यो डेमोक्रेसी आएपछि त्यो धेरै कम भएको छ। पहिले अलिक बढी आउँथ्यो, तर यो डेमोक्रेसी आएपछि I think त्यो धेरै नोमिनल भइसकेको छ जस्तो मलाई लाग्छ। र हामीप्रति त्यस्तो भावना मैले देखाएको छैन कहिले पनि।
अब अलिकति लाइट कुरामा लागौँ, यसलाई च्याप्टरलाई छोडेर। मारवाडीहरूले काम गर्दाखेरि चाहिँ एउटा प्याटर्न देखिन्छ कि नेपालमा नि, केएल दुगड ग्रुप होइन, आज तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, अरू पनि जसको छ उनीहरूको नाम अथवा जातलाई ब्रान्डको रूपमा अगाडि बढाउँछन्। वेरेज अरूले गर्दाखेरि चाहिँ एबिसिडी इएफजिएड कम्पनीजहरू हुन्छन्। किन होला यस्तो?
अनि यो त इतिहास भन्नुपर्छ, किनभने त्यो बेला लिमिटेड हाउसेस नेपालमा इन्डस्ट्रीमा थियो, 3-4वटा बिग हाउसेस मात्रै इन्डस्ट्रीमा थियो र हामीले त्यो बेलासम्म आजसम्म त्यो मेन्टेन गरेँ, इन्डस्ट्री लगाउँदै गएँ, नयाँ काम गर्दै गएँ, नयाँ इन्डस्ट्री लगाउँदै गएँ, त्यो कारणले त्यो मेन्टेन छ। पहिले पनि अरू धेरै नाम पनि थियो पहिले त्यो बेला, त्यो बिस्तारै बिस्तारै उहाँको नयाँ जेनेरेसनले काम गरेन या इन्डिया सिफ्ट भइसक्यो, विदेश सिफ्ट भएको कारणले उहाँ लुप्त हुनुभयो। हामीले कन्टिन्यू गरेको कारणले, किन भन्छ सुरुमा जुन नाम हुन्छ, जस्तो इन्डियामा पनि टाटा बिर्ला भनिन्छ, त्यो आज पनि भनिन्छ, जतिसुकै अम्बानी ठुलो भए पनि टाटा बिर्ला भनिन्छ, किनभने
न्यू इकोनोमीको जति चर्चा भए पनि ओल्ड इकोनोमीको जायन्ट त उनीहरू नै हुन्।
हो, because they are old brand names. त्यो हिसाबले मेरो विचारमा नेपालमा तपाईँको जेनेरेसनले त्यही काम कन्टिन्यू गर्यो भने र एक्सपेन्सन गर्यो भने त्यो तपाईँको ब्रान्डले झन् बेनिफिट हुन्छ, भ्याल्यु एड हुन्छ जस्तो मलाई लाग्छ।
को छ एउटा आज कर्पोरेट आइकनमा मैले एज अ गेस्ट बोलाएको छु। हाम्रो अडियन्सले यो हेरिरहनु भएको छ, धेरै मान्छेको रहर हुन्छ कि तपाईँ जस्तै बिजनेसम्यान बन्ने, त्यो रहर छ सबैलाई, पढ्ने, क्यारियर बनाउने, मेहनत गर्ने। किन भन्दाखेरि यो देशका भएका सबभन्दा ठुलो एन्टरप्रेनियरहरू, सबभन्दा सक्सेसफुल एन्टरप्रेनियरको मोडल हुने भनेर। तर most of the business started होइन इन्फ्यान्ट स्टेजमै कोल्याप्स हुन्छ। नर्मल्ली के के चिजहरू चाहिँ ल्याकिङ देखिन्छ नेपाली कम्युनिटीमा बिजनेस गर्दाखेरि?
होइन, मैले यहाँ के हेर्छु, मलाई के लाग्छ, यो बिजनेस गर्ने स्टाइल जुन आजभन्दा 15 वर्ष अगाडि थियो, आज धेरै चेन्ज भइसकेको छ र आउन 5 वर्षमा it will drastically change because of the technology. It multiplication change will found and हामी त्यो चेन्जलाई आफ्नो जीवनमा, आफ्नो बिजनेसमा अपनाउँदैन भने हामी पनि डिफिकल्ट सिचुएसनमा आउँछौँ जस्तो मलाई लाग्छ। मेन दुईवटा कुराले के ध्यान राख्नुपर्छ, कुनै बिजनेस गर्दाखेरि हाफ हार्टेडली गर्नु हुँदैन। फर इक्जाम्पल, कुनै बिजनेसमा 10 करोड लाग्छ भने म पार्ट पार्ट पैसा लगाउँछु, अहिले 1 करोड लगाउँछु, पछि 2 करोड लगाउँछु, पछि त्यसरी गर्यो भने बिजनेस कोल्याप्स हुन्छ।
हजुर
जुन कुनै काम गर्दाखेरि total investment has to be done at one time, full fledged start गर्नुपर्छ। हाफ हार्टेडली स्टार्ट गर्नु भने ब्रान्ड पनि कोल्याप्स हुन्छ, तपाईँको लगाएको पैसा पनि जिरो हुन्छ, नम्बर 1। नम्बर 2, मैले के फिल गरेको छ, अर्को बिजनेस हेरेर बिजनेस गर्नु हुँदैन। Business should be done from your nature. तपाईँको नेचरलाई के बिजनेस सुट गर्छ त्यो हिसाबले business should be done like a hobby. तपाईँले मजा आउनुपर्छ बिजनेस गर्दाखेरि, you should enjoy the business, then only you can bring results. तर यहाँ के हेरिन्छ, उसले यो काम गरेको छ, म पनि यो काम गर्छु, होडबाजी गर्नु हुँदैन बिजनेसमा। अब मेरो कसको नेचर हुन्छ, अब बजारमा 50 करोड उधार छ भने त्यो सहने नेचर हुन्छ, कसैको नेचर हुन्छ 1 रुपियाँ उधार भयो भने ऊ राति सुत्नै सक्दैन, त्यसो नेचर। त तपाईँको नेचरलाई जुन सुट गर्छ त्यो हिसाबले बिजनेस गर्नुपर्छ, मलाई जस्तो लाग्छ।
कुमुद सर, तपाईँको बारेमा मैले रिसर्च गर्दा ओर्दाखेरि थाहा पाएको एउटा तपाईँको सिक्रेट बिहाइन्ड the success चाहिँ अकाउन्टेन्सी हो।
यस।
यो भेरी हार्ड, यसैमा तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ नै तपाईँको अकाउन्टेन्सी हो। यो बताउनु नि के हो?
होइन, मैले आफ्नो म पढाइमा म त्यति राम्रो थिइनँ, तर एकाउन्ट्समा I got distinction. त्यो बेलामा पनि बङ्गाल बोर्डमा I got distinction, 85% I got, which was 80% was distinction in the Bengal board, so I got distinction.
त्यति बेलामा त्यो
र हाम्रो एउटा बच्चादेखि नै के हेरेको थियो, यहाँ हाम्रो घरमा हरेक कुराको हिसाब मागिन्थ्यो। मलाई 2000 दिन्थ्यो भने 2000को मलाई हिसाब दिनु पर्थ्यो, म कहाँ कहाँ खर्च गरेँ। त्यो बच्चादेखि नै कलकत्तामा म फ्ल्याटमा अकेला बस्थेँ, I was alone and with all facilities. तर त्यो फेसिलिटी हुँदा हुँदा पनि मैले 50 पैसा पनि खर्च गर्यो भने, पान खानामा या कुनै चिजमा खर्च गर्यो भने त्यसको पनि म हिसाब दिन्थेँ। 50 पैसा यसमा लाग्यो, 2 रुपियाँ यसमा लाग्यो, 5 रुपियाँ, टोटल हिसाब भने रोकड बनाउँथेँ। मसँग ब्यालेन्स यति छ आज, डेलीको रोकड म बनाउँथेँ।
रोकर टाइट
सो त्यो बानी जुन परेको छ आजसम्म, that is benefiting me a lot. र एकाउन्ट जस्तो चिज हो, कुनै मान्छेको धेरै प्रफिट छ र एकाउन्ट्स प्रपर छैन भने उसको प्रफिट कुनै हालतमा घरमा आउँदैन,
नेपालमा त्यस्तै हुन्छ है धेरै जसो बिजनेस, प्राइभेट यो पार्टनरसिप बिजनेस नचल्नु, मारवाडीहरूको चल्नु होइन, फ्यामिली नै भए तापनि, र नेपाली अरू मूल जुन मान्छे छौँ नेपालका हामीहरू, उनीहरूको धेरै जसो पार्टनरसिप बिजनेसमा फेलियर छ, फ्यामिली रन पनि फेलियर छ नि, त्यही भएर त भएन होइन।
अरूले खाइदिन्छ पैसा।
त्यसको मेन कारण जड कुरो चाहिँ अकाउन्टिङ बिट्विन the people's. दुईजना मान्छे भएपछि त पैसा एउटा भएपछि त त्यसमा त हिसाब चाहियो, त्यो हिसाबै राख्न नसकेर नि।
हो, हिसाब चाहियो। हो, हेर्नु, हिसाब अलवेज बिजनेसमा एक पहिले आजकल के भनिन्छ, account should be up to date till now, not till yesterday. जुन बेलामा तपाईँलाई हिसाब चाहियो इमिडिएटली तपाईँ पाउनु पर्यो, that is very important. Otherwise हामी हिसाब राख्दैनौँ भने त्यसको मिसयुज हुन्छ, तपाईँको अर्गनाइजेसनको अदर पार्टले त्यसलाई मिसयुज गर्छ। हिसाबमा तपाईँ पर्फेक्ट भएन, इन्जिनियर हुनुहोस्, डक्टर हुनुहोस्, अरू अब फर इक्जाम्पल एकाउन्ट तपाईँ जान्नुहुन्न, बिजनेस नगरे पनि हुन्छ। अरू चिज त I can hire engineers, I can hire technician, but I cannot hire a proper accountant. You have to know yourself. मैले आफू एकाउन्ट जानेन भने मलाई हायर गरेर पनि म सिक्न सक्दिनँ त्यो कुरा।
सो पैसाको निटिग्रेटी बुझ्नै पर्छ।
बुझ्नै पर्छ।
र तपाईँको अर्को एउटा विशेषता चाहिँ you know the very, तपाईँले चाहिँ भ्यालु अफ मनी एकदम बुझ्नुभएको छ। तपाईँको एक्सपेन्डिचर नै कन्ट्रोल गर्न सक्नुहुन्छ, लिमिटेड गर्नुहुन्छ, रिक्वायरमेन्ट अनुसारले गर्नुहुन्छ भन्ने छ। त्यो बारेमा सुनौँ न तपाईँको।
होइन, अब यसमा त मेरो एउटै सिद्धान्त छ, तपाईँले 1000 रुपियाँ बचाउनु भयो भने त 1 लाख आफै बच्छ। सानो सानो कुरामा तपाईँलाई अब इकोनोमी अफ स्केल हेर्नै पर्छ बिजनेसमा। जस्तो हाम्रो पनि अब एउटा अर्गनाइजेसनमा जति मोटरसाइकल छ, सानो कुरा हो, सबैको एभरेज निकालिन्छ। कुनै मोटरसाइकल कम एभरेज दियो भने his question why. कुरा सानो हो, 500को फरक पर्छ, 1000 रुपियाँको फरक पर्छ, तर त्यसले एउटा तपाईँको ओभरअल यति ठुलो ग्रुपमा ठुलो इम्प्याक्ट पर्छ र त्यो कुरा बच्यो भने अदरवाइज के हुन्छ त, 500 त खर्च गरिदियो भने त अर्कोले 10,000 खर्च, 20,000 खर्च गरिदियो त एक्सपेन्डिचर बढ्छ। त्यो कारणले नेपालमा already business is so tough and margin of business is so difficult, competition level is so high, त एउटा एउटा पैसा बचाउनु जरुरी छ, इकोनोमी अफ स्केल लाउनु जरुरी छ। त्यो हिसाबले मेरो विचारमा र त्यसरी पनि हामी एउटा लाइफमा जुन एसेन्सियल चिज छ त्यो युज गर्नुपर्छ। त मेरो आफ्नो धारणा हो, अन्नेसेसरी खर्च गरेर you have to live seeing low people than you. तपाईँ माथि हेरेर हुनु त तपाईँ कहिले पनि सुखी हुनुहुन्न। अलवेज तल हेरेर हेर्नुहोस्, तपाईँ एक्सपेन्डिचर पनि कन्ट्रोल हुन्छ, तपाईँ सुखी पनि हुन्छ जस्तो मलाई लाग्छ।
अब अर्को एउटा फेरि तपाईँको जिन्दगीको एउटा त्यो पार्ट जसलाई आज म यहाँ हाम्रो अडियन्सहरूको अगाडि कुरा गर्न चाहन्छु। तपाईँ नेपाल जति बेला आउनुभयो काम गर्नलाई आफ्नो देशमा, फेरि फर्किँदाखेरि गुड नोटमा थियो यो देश, ठ्याक्कै पोलिटिकल चेन्ज आएको थियो, लिबरलाइजेसनको
फेस थियो।
फर्स्ट स्टेजमा थियौँ र हामी कम्पेरिटिभली इन्डियाभन्दा अगाडिको मुभ चलिरहेको थियौँ। त्यो बेलामा जिडिपी पनि बढिरहेको थियो, इफेक्ट सडकमा देखिन्थ्यो। त्यो बेलामा आउनुभएको थियो तपाईँ विराटनगरतिरबाट आफ्नो एउटा फ्याक्ट्री सुरु गर्नुभयो र त्यो गुड नोटमै तपाईँहरूले वेस्ट पार्ट अफ नेपालबाट आफूलाई अगाडि बढाउनु भयो। स्याडेस्ट थिङ, त्यसको 6-7 वर्षपछि जब तपाईँहरू वेस्ट पार्ट अफ जानुभयो, त्यसपछि यो देश एउटा राम्रो अप्ठ्यारो समयबाट गयो जसको कोर एरिया वेस्टर्न जोन नै थियो। तपाईँ चाहिँ सक्सेसफुल हुनुभयो, फेरि तपाईँको इन्डस्ट्री पनि सक्सेसफुल भयो। So what is the secret sir?
होइन, त्यो it was not easy. त्यो समय मेरो जीवनको it was the most difficult phase of my life भन्नाले मैले मेरो म्याक्सिमम् इन्भेस्टमेन्ट मैले नेपालगञ्जमा गरेँ। त्यहाँ 7-8वटा इन्डस्ट्री लगाएँ एउटै कम्प्लेक्समा र त्यसपछि इन्सर्जेन्सी नेपालमा चालु भयो र मैले त यस्तो वर्ष पनि हेरेको छु जहाँ 158 दिन बन्द, 365 दिनमा 158 दिन बन्दमा पनि मैले इन्डस्ट्री मतलब सर्भाइभ गर्न सफल भएँ। This is only because त्यो बेला मैले स्ट्रेटेजी चेन्ज गरेँ आफ्नो। मैले भने अब यो रेगुलर हिसाबले बिजनेस गर्दाखेरि यो सबै इन्डस्ट्री डुब्छ, अब चल्न सक्दैन र के गरौँ भनेर मैले एउटा कन्ज्युमर प्याकमा आफ्नो ब्रान्डहरूलाई लन्च गरेँ र क्वालिटी टेक्नोलोजीमा बढी कन्सन्ट्रेट गरेर I give the best quality and best packaging हाम्रो उपभोक्ताहरूलाई दिने प्रयास गरेँ मैले र उपभोक्ताले त्यो कुरालाई मन परायो र त्यो कारणले म र टोटल म्यानेजमेन्ट सिस्टम मैले चेन्ज गर्नु पर्यो, किनभने अब 5 दिनपछि बन्द छ, अब कसरी म्यानेज गर्ने स्टक, त ओभर प्रोडक्सन गरेर हरेक ठाउँमा स्टक राख्ने ताकि त्यो because consumer प्याकमा लन्च गर्दाखेरि if मार्केटमा डिस्कन्टिन्यू भयो भने तपाईँको ब्रान्ड is highly affected. त it was totally a crisis management अनि त्यो बेलाको management was totally different, different way of doing business हामीले अपनाएको थियो ग्रुपले हो 10-12 वर्षको लागि र एन तेन गरेर मैले सर्भाइभ गरेँ त्यो बेला।
10-12 वर्षको लागि पऱ्यो।
त्यो बेला वेस्टको most of the industries was closed, maximum food grains industries, edible oil, rice mill, 80% was closed because of insurgency. But I survived because पशुपतिनाथको कृपा पनि छ र मैले म्यानेजमेन्टमा त्यो बेला ठुलो चेन्ज लागेको थिएँ। मतलब आज कुनै चिज भयो भने तुरन्त I to change my management. ल होइन, यो सक्सेस हुन्न, now you to go. अब कहिले 20-20 दिनको बन्द पनि हुन्छ, अब 20 दिन बन्द भयो अब के गर्ने, त्यो स्ट्रेटेजी चेन्ज गर्नुपर्ने थियो। त immediate decision was required. That time the real entrepreneurship is required and dictatorship was required. होइन यो गर, होइन स्टाफले भन्छ यो होइन, यो ठिक हुँदैन, होइन you do it this like this, you do it like this, change like this.
बेलाको entrepreneurship, and I was obviously very young that time, and भर्खर बिजनेसमा 5-7 साल भएको थियो। एन्ड के हुन्छ नि, तपाईँले डिसिजन लिँदाखेरि तपाईँको 10मा 7 डिसिजन, 8 डिसिजन करेक्ट भयो भने तपाईँको कन्फिडेन्स बढ्छ र त्यो भयो, डिसिजन राइट हुँदै गयो र कन्फिडेन्स बढ्दै गयो।
पर्छ।
I used to take more decisions and finally I survived.
तपाईँको कतिवटा प्रडक्ट छ अहिले?
अहिले प्रोडक्ट भन्नाले अब total 150 products,
150 products FMCG
total, yeah, FMCG। अब यो प्रोडक्ट के भन्छ, चावल छ, चावलमा हामीसँग 30वटा भेराइटी छ, त हामी 30वटा प्रोडक्ट भन्छौँ। तेलमा 10वटा भेराइटी, 10वटा प्रोडक्ट भन्छौँ। त्यसरी गरेर 150 प्रोडक्ट
डिस्ट्रिब्युसन है, यो मजाक होइन नि। एफएमसिजीमा जमेर बस्नु भने त आउँछन् हराउँछन् जान्छन्, त्यो त धेरै हुन्छ। जमेर बस्नु त मजाक होइन, तपाईँको डिस्ट्रिब्युसनको त्यो साइन्स हुन्छ। मैले सुने तपाईँको डिलरै छैन रे,
छैन।
कसरी गर्नुहुन्छ त?
हो नि, सुरुमा मैले डिलर गरेको थिएँ, तर इमिडिएटली डिलर गर्दाखेरि 1-2 सालमा मैले के एक्सपिरियन्स गरेँ, यो फुड ग्रेन्सको बिजनेस नेपालमा डिलरबाट चल्दैन।
कारण
because उहाँले जुन इन्फर्मेसन हामीले दिन्थे which was not correct. मैले आफै, मेरो के नेचर थियो त्यो बेला, म गाडी उठाउँथेँ, आफै पसलमा जान्थेँ र I used to question people, consumers, I used to question. रिटेलको एउटा पसलमा घुसेर उसँग गफ गर्थेँ। I used to do that a lot, पोखरामा, कहिले बुटवलमा, कहिले काठमाडौँमा। त्यो गर्दाखेरि I came to know कि उसले माल किन पाएन, what was the reason. Then I found that यो किनभने हामी एउटा डाइरेक्ट काम गर्दाखेरि के के प्रब्लम छ हामी तुरन्त सल्भ गर्छौँ। इन्डाइरेक्ट भएपछि भाया मिडिया भयो, अब उसले जे भन्छ त्यो हामीलाई सुन्नुपर्छ, त्यहाँ त्यो you get wrong interpretations.
interpretations
त उसले आफ्नो गल्तीलाई छुपाउँदै हामी हाम्रो प्रोडक्टको प्रति नेगेटिभ भन्छ, आफ्नो गल्ती छुपाउँदै यो प्रोडक्ट राम्रो भएन, क्वालिटी राम्रो भएन भन्छ। त्यो बेला मैले इमिडिएट डिसिजन लिएँ। I close all my dealers and I had my own network all over Nepal. अहिले हामी एक पाउच पनि आफै बेच्छौँ, होलसेल, रिटेल, सेमी होलसेल सबै हामी आफ्नो नेटवर्कबाट गर्छौँ and 10,000 customers we deal directly all over Nepal every day.
every day, यो त चान्चुन कुरो त होइन नि।
And it's difficult, we have to maintain it, but अब
भन्दा अहिले गरिरहनु भएको छ, सक्सेसफुल इक्जाम्पल छ। त्यति बेला तपाईँले फाइट गर्नु परेको त मार्केटसँग राम्रैसँग गर्नु परेको थियो। एभ्री सेकेन्ड डिलर जुन थिए जमेका थिए तिनीहरूसँग च्यालेन्ज त भयो तपाईँको। एउटा राइभलरी लोकल लेभलमा, एउटा रिजनल लेभलमा, एउटा नेसनल लेभलमा। सो त्यति सजिलो पनि थिएन होला नि त।
सजिलो थियो।
त्यो त डिक्टेटरसिप अघि तपाईँले भन्दै हुनुहुन्थ्यो।
No, it was difficult because dealer छोडेपछि ठुलो होलसेलरलाई त्यो भएपछि त्यो प्रब्लम भयो, तर मैले सेमी होलसेलरलाई समातेँ, उहाँले रिटेलसम्म समाते। जब के हुन्छ नि, कन्ज्युमरको डिमान्ड आउँछ, तपाईँ राम्रो क्वालिटी राम्रो प्याकेजिङ दिएपछि when consumer like the product, त्यसपछि कसैको अप्सन हुँदैन, उसले सामान राख्नै पर्छ। किनभने तपाईँ के हुन्छ नि, एउटा पसलमा त जानुभयो, मलाई धारातुर तेल दिनुहोस्, छैन, अर्कोमा जानुभयो छैन भने त्यो फेरि दुकानदारले 10 कस्टमर माग्न आउँछ भने ultimately he'll come to us and उहाँले पनि राख्न चालु गर्नुभयो and they also benefiting.
को सर, आज अहिले यो कुरा गरिरहँदा पनि तपाईँको अनुहारमा, आँखामा त्यो इन्डस्ट्रीप्रतिको अब्सेसन्स देखिन्छ कि त्यो त्यसको नेपालमा सबै बिजनेसम्यानहरू ट्रेडिङपट्टि छन् के। तपाईँ त्यो भनौँ न, यो तपाईँ सेकेन्ड पुस्ताको भनौँ, अहिलेको यो जेनेरेसनको हो, बाहिर पढ्नु भएको मान्छे, त्यसमाथि पनि एउटा अर्कै ग्राउन्डमा आफूलाई तयार गर्नुभएको थियो, यहाँ आउनुभयो, त्यसपछि यत्रो ठुलो अप्ठ्यारोमा क्रस गर्नुभयो। सबैजनाले नेपालमा इन्डस्ट्री सकिँदैन, नेपालको लागि इन्डस्ट्री भायबल होइन भन्दाखेरि नि यसरी कुरा गर्दाखेरि नि रमाइलो लाग्यो होइन। खास यो कारण के तपाईँलाई इन्डस्ट्रीप्रति यस्तो मोह?
होइन, मैले सुरुदेखि नै बच्चादेखि नै बुवाहरूलाई इन्डस्ट्री लगाउँदा देखेको थिएँ र एउटा इन्डस्ट्रीमा के हुन्छ, सेल्फ सेटिस्फ्याक्सन हुन्छ। पैसा कमाइ भन्दा पनि तपाईँले यति रोजगारी दिनुहुन्छ र तपाईँको आफ्नो इन्टरप्रेनरसिप देखिन्छ। कुनै डिलरसिप लिँदाखेरि तपाईँ अर्कोको प्रोडक्ट मार्केटिङ गर्नुहुन्छ र अर्कोको प्रोडक्ट मार्केटिङ गर्दाखेरि आफ्नो प्रोडक्ट जन्माएको प्रोडक्टलाई मार्केटिङ गर्दाखेरि the amount of satisfaction you get, it's unimaginable. र मैले त्यो इन्डस्ट्री लगाउने कारण त्यो र अर्को त्यो बेला नेपालमा के थियो, the consumption of हरेक कुरा consumption was very less, small country. त मैले हेरेँ अब कहाँबाट टर्नओभर लाउने, ग्रुपलाई ग्रो गर्नलाई टर्नओभर चाहियो, बिना टर्नओभर त ग्रुप ग्रो हुँदैन, अब कहाँबाट टर्नओभर आउँछ।
हजुर,
त मैले के हेरेँ, हाम्रो अब बुवाहरू पनि यो बिजनेसमा काम गर्नुहुन्थ्यो, उहाँको एक्सपिरियन्स पनि थियो, I can gain from their experience also. र यो यस्तो सेक्टर छ हरेक मान्छेलाई डे टु डे लाइफमा चाहियो र यसको turnover you can multifold it. हरेक वर्ष तपाईँ 30-40% ग्रो गर्न is not a big deal. त्यो हिसाबले मैले एउटा त्यो बेला मेरो सोचाइ थियो हाई टर्नओभर बिजनेस गरौँ भनेर, र मैले यो बिजनेसलाई नै र बुवाको गरेको बिजनेस पनि थियो, यो बिजनेसलाई नयाँ ढङ्गले गर्ने प्रयास गरेँ मैले र त्यो हिसाबले मैले यो इन्डस्ट्रीमा एन्ट्री गरेँ। र एउटा के हुन्छ नि, पश्चिम वाज सबभन्दा पिछडिएको सेक्टर वेस्टर्न नेपाल छ र त्यहाँ काम गर्दा डिफिकल्टी धेरै थियो, तर मैले जनताबाट उपभोक्ताबाट धेरै प्यार पाएँ। त्यहाँ एउटा अफेक्सन जुन पाएको थिएँ that have motivated me to do more work in that sector. त्यो प्रफिट मलाई सेकेन्ड्री भयो, त्यो मोटिभेसन जुन आयो इन्डस्ट्री लगाउँदा सेटिस्फ्याक्सन आयो, त्यहाँ जुन जनताले जुन ममाथि प्रेम हेरायो, मलाई सपोर्ट गर्नुभयो, सबै बिजनेस कम्युनिटीले सपोर्ट गर्नुभयो, त्यो एरियामा फार्मर्सले सपोर्ट गर्नुभयो, they have supported me like anything, that has given me energy. र त्यो सेटिस्फ्याक्सन पाएपछि तपाईँ यो ट्रेडिङतिर तपाईँलाई मनै लाग्दैन, पैसा कमाइ होला, I don't say that ultimately बिजनेसमा प्रफिट नभए त हुँदैन, तर I think this satisfaction level is different profit.
एउटा अर्को कुरो नि सर, जुन बिजनेस गर्छु भन्ने या कमाउँछु भन्ने या जिन्दगीमा जसले पनि प्लान गर्छ, जे गर्छु भन्ने, त्यो लार्जर देन लाइफ त जसले पनि गर्छ।
हो
अब एक्जिक्युसनमा आएपछि हर्डल्सहरू आउँछ। हर्डल्सहरू तपाईँले अन्दाज गरेको, ल्यापटप रिसर्चमा गरेको हर्डल्सहरू एक थरी हुन्छ, प्र्याक्टिकल फिल्डमा गएपछि 1 लाख थरीको डिफ्रेन्ट हर्डल्सहरू आउँछ। सो तपाईँले सोचेको ब्यालेन्स सिट र तपाईँले पाउने ब्यालेन्स सिटको बिचमा फरक हुन्छ। अब राम्रो एन्टरप्रेनियरले यो दुईवटा बिचको आफ्नो इच्छा, आकाङ्क्षा र रियालिटी बिचको म्यानेजमेन्ट गर्छ। यो चिज कसरी गरिन्छ?
होइन, अब यो त हेर्नुहोस्, म हरदम एउटा चिजमा के बिलिभ गर्छु, problem comes to get it solve. Problem आएन भने सल्युसन के निकाल्नुहुन्छ तपाईँ? कुनै हरेक प्रब्लमको सल्युसन हुन्छ र प्रब्लमले तपाईँले जीवनमा धेरै कुरा सिकाउँछ। प्रब्लम आएपछि you come to know your mistake, where you are wrong, त्यसले you improve. त्यो प्रब्लम रिपिट हुनु हुँदैन। सबभन्दा ठुलो एउटा प्रब्लम मैले गरेँ र फेरि त्यो रिपिट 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 भइरहेको छ भने I am not a good entrepreneur. त्यो प्रब्लम एकचोटि आएपछि त्यो सल्भ गरेपछि फ्युचर नयाँ किसिमको प्रब्लम आयो भने ठिकै छ, त्यो सेम प्रब्लम आउनु हुँदैन। मैले त्यो एउटा सिद्धान्तमा काम गरेँ अलवेज। धेरै प्रब्लम आयो काम गर्दाखेरि, 50वटा प्रब्लम आउँछ, सल्भ गर्दै गएँ गर्दै गएँ, अब कम प्रब्लम आउनु थाल्नु भयो, because अब हामी most of the problems we know. र ब्यालेन्स सिट त नेपालको अब पोलिटिकल सिचुएसनले पनि ब्यालेन्स सिट अप डाउन गरिदिन्छ। 20 दिन बन्द भयो, तपाईँको सालभरको ब्यालेन्स सिट खत्तम भयो। अब धेरैचोटि हाम्रो सिजनमा नै बन्द भयो, अब र मेटेरियल आउन सकेन, त सालभरको ब्यालेन्स सिट खराब हुन्छ। त्यो कारणले मैले कन्ज्युमर प्याकमा जाने कारण त्यही हो, ताकि एउटा हाम्रो मार्केटमा कन्सिस्टेन्सी रहोस्, सेल्समा अफेक्ट नआओस्, ताकि बाइचान्स यहाँ लस भयो भने यहाँ मेकअप गऱ्यौँ भने अल्टरनेटिभ सेल्स प्लानहरू राखेँ।
अल्टरनेटिभ सेल्स प्लान्सहरू,
र सबभन्दा ठुलो कुरा, मैले आफ्नो प्रोडक्टलाई कहिले पनि बजारमा सर्टेज हुन दिएन। हाम्रो जुन आफ्नो नेटवर्क छ त्यसले ठुलो फाइदा गर्यो।
पैसा त टन्न लगाउनु पऱ्यो नि होइन,
पैसा टन्न लगाउनु पर्यो त ठिक छ, त्यो उपाय छैन बिजनेसको
त्यो पनि आँटेको कुरो हो नि त नि।
आँट त गर्नै पर्छ बिजनेसमा।
अब एउटा अर्को कुरो नि, 1990sतिर जति बेला तपाईँ नेपाल फर्किनु भयो नि, 1990sतिरै आएर चाहिँ नेपालमा एलिटहरू र हुने खाने वर्गले वात्तै नेपाली छोड्ने, माइग्रेट हुने गरी है, पढ्न जाने र उतै बस्ने गरी सुरु भएको छ। त्योभन्दा पहिला जुन जानेहरू थिए उनीहरू रोजगारीको लागि जानेको सङ्ख्या धेरै थियो, अब माइग्रेट हुनेको सङ्ख्या आयो। यो सबै ग्रुप नेपालमा केही गर्न सकिन्न भनेर गइरहेको हो। तपाईँ नेपाल फर्केर केही गरेर देखाइदिनु भयो, के नेपालमा केही गर्न सकिन्न? पोलिटिकल अब्सट्याकल्सको कुरो गरिन्छ, तपाईँ गरिरहनु भएको छ कसरी?
होइन, I think Nepal is a gold mine, सुनको चिडिया भन्छु म त। It's a cream between a biscuit. China र इन्डियाको बिचमा जुन बिस्किटको बिचमा क्रिम हुन्छ, चाइना इन्डिया यो टेस्ट नेपाल बिना टेस्ट आउँदैन उहाँलाई पनि। र we are sitting in the 2.5 billion पपुलेसनको बिचमा छौँ हामी। सो लट अफ थिङ्स, मतलब धेरै अपर्च्युनिटी छ यहाँ। हाइड्रो पावर नै भनौँ, टुरिज्म नै भनौँ, एग्रिकल्चर भनौँ, त्यसपछि जडीबुटी भनौँ, त्यसपछि सर्भिस इन्डस्ट्रिज भनौँ, hospital, school, whatever it is, धेरै धेरै स्कोप यहाँ छ। तर अब खालि यहाँ अलिकति पोलिटिकल प्रब्लम सल्भ भइदियो भने र सबभन्दा ठुलो लोड सेडिङको प्रब्लम सल्भ भइदियो भने यो कन्ट्रीको growth I think within 3-4 years it can reach anywhere.
Kumar sir, एउटा अर्को कुरो नि, जुन अहिले नेपाल इन्डियाको बिचमा यो नेपालको स्ट्राटेजिक लोकेसन सम्भावना भन्ने नि, यो मैले जन्मेदेखि सुनिरहेको, तपाईँले पनि जन्मेदेखि सुनिरहेको होला। पृथ्वीनारायण शाहको बेलामै दुई ढुङ्गा बिचको तरुल यस्तो भन्ने कुरो थियो होइन, त्यो बेलामा त भने अब सुनिरहेको छौँ। यो चिज रियल टर्ममा नेपाललाई एडभान्टेज हुने गरी चाहिँ खासै भइरहेको छैन, हुनुपर्ने हो, भएको छैन। तर अर्को साइड स्मग्लिङ जुन तपाईँहरूको झन् सबभन्दा ठुलो दुश्मन हो, त्यो त फेरि व्यापकै प्रगति गरेको छ। यो के भइरहेको छ?
यो हेर्नुहोस्, यो हाम्रो नेपाल इन्डियाको बिचमा 1700 किलोमिटरको ओपन बोर्डर छ, त्यसलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन, कसैको ताकत छैन कन्ट्रोल गर्ने। र अहिले नेपालको लोड सेडिङले गर्दा सबै इन्डस्ट्रीको इकोनोमी अफ स्केल र कस्टिङ एकदम हाई छ, नम्बर वान। नम्बर टू, नेपालको transit cost is 6 to 7%, whereas इन्डियाको transit cost is 1.5%। किनभने यहाँ कलकत्ताबाट यहाँ माल आउँदाखेरि ल्यान्डलक कन्ट्री भएको कारणले कलकत्ता पोर्ट युज गर्नुपर्छ, ट्रान्जिट कस्ट एकदम हाई छ। Number two, because of load shedding costing is high तपाईँ कुनै प्रोडक्सनको। र इन्डियामा धेरै किसिमको सब्सिडी पनि छ, त्यो कारण नेपाल इन्डियामा प्रोडक्ट सस्तो छ नेपालभन्दा। त्यो कारणले अब त्यहाँ सस्तो यहाँ महँगो भयो भने automatic things will smuggle from there to here. यहाँ यो सेक्टरमा अब गभर्मेन्टलाई हेर्नुपर्छ, प्राइभेट सेक्टरले केही गर्न सक्दैन। इकोनोमी स्केल जबसम्म हाम्रो लोड सेडिङको प्रब्लम सल्भ हुँदैन तबसम्म यसलाई रोक्न अलमोस्ट इम्पोसिबल छ।
ठिक छ, यो कुरोलाई माने, यो एक्ज्याक्टली तपाईँले भन्नु। तर फेरि तपाईँमा आउँ, अब तपाईँको पर्सनल केएल दुगड ग्रुप, यसले त एक्सपोर्ट पनि गर्छ, इन्डियामा पनि गर्छ, इन्डियाभन्दा how you manage it?
यो कुरा एउटा तपाईँले राम्रो सोध्नुभयो। यो अब जुन यो मलाई पनि कहिलेकाहीँ आश्चर्य लाग्छ, आज हामीले आफ्नो आटालाई जर्मनी, युके, दुबई अरू धेरै कन्ट्रीमा एक्सपोर्ट गर्छौँ हामी।
हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। फेरि यो कुरो राम्रोसँग थाहा छैन।
यो
हामी के भन्छौँ, हाम्रो देशमा त सिओ पनि भन्दैन भन्छौँ सबै।
जबकि हाम्रो महँगो छ, इन्डियाबाट धेरै महँगो छ, अलवेज पर टनमा $100 महँगो छ नेपालको आटा।
त्यही त।
तर किन गइरहेछ? Because of quality. So नेपालमा पनि हामी इन्टरप्रेन्योरसिप छ हामीसँग, हामी क्वालिटी बनाउन सक्छौँ र नेपालको धेरै कुरा एक्सपोर्ट हुन सक्छौँ, यसले यो प्रुभ गर्छ। तर यो quantity is very less, quantity is very less because of the cost. त गभर्मेन्टले अलिकति यो सेक्टरमा ध्यान दियो भने I think miracles can happen.
Sir अहिले भन्नुभयो हामी क्वालिटी बनाउन सक्छौँ। क्वालिटी बनाउनु ठुलो कुरो होइन, क्वालिटी बेच्नलाई त्यत्तिकै गट्स चाहिन्छ, त्यत्तिकै ज्ञान चाहिन्छ। त्यो कसरी गर्ने?
त्यो त अब टेक्निकल कुरा हो। अब त्यो तपाईँलाई फ्याक्ट्रीमा आफ्नो टेक्नोलोजीको जुन लेटेस्ट मसिनरी छ कन्टिन्युस अपग्रेड गर्नुपर्छ, नम्बर वान। र जुन आज नेटको धेरै फेसिलिटी भएको कारणले पनि हामी धेरै कुरा इमिडिएट थाहा पाउँछौँ what is change भइरहेछ, र त्यो मेन्टेन गर्नुपर्छ तपाईँलाई।
त्यो माल महँगो बेच्छु भनेर बेच्न सक्नु भने त संसारको सबभन्दा ठुलो क्वालिटी हो नि सर, होइन?
म त हो तपाईँको R&D has to very strong. हामी कुनै प्रोडक्ट लन्च गर्दाखेरि हामीले एक वर्ष लाग्छ त्यो लन्च गर्नमा। अब यहाँ स्वट्टै माल लायो बनायो लन्च गर्यो त्यस्तो होइन, हामी पुरा क्वालिटी टेस्ट गर्छौँ, वर्ल्डको जति टप ब्रान्ड छ त्यसलाई मगाउँछौँ, त्यससँग हाम्रो के डिफ्रेन्सिएट छ। Until unless we are not satisfied with the quality, we never launch the product. And then our challenge is to maintain the quality. This is how we work.
त्यसमा गर्व गर्नुहुन्छ, त्यो त मान्नै पनि पर्यो। अच्छा, अलिकति कुरो चेन्ज गरौँ न, what next नि? अब यो त गरिरहनु भएको छ, भयो, अब दुनियाँ फेरि बदलिँदैछ। एकातिर इन्डियामा मोदी फ्याक्टर, त्यसले गर्दाखेरि इन्डियाको तरिका तौर तरिका बदलिँदैछ। भनौँ न 90देखि जुन चेन्ज आएको थियो इन्डियामा पनि राजीव गान्धी, पिभी नरसिंह राव स्टेज हुँदै अब मोदीसम्म आउँदा इन्डिया पनि मोर लिबरल होइन। अब त हाम्रो लिबरलाइजेसन इन्डियाभन्दा पछाडि परिसक्यो, तर अब फेरि नेपालमा पनि सुधार पनि हुँदैछ, अर्कोतिर चाइना, फेरि ग्लोबल चिजहरू पनि चेन्ज हुँदैछ। सो तपाईँहरूको अर्गनाइजेसनले पनि सोचे होला नि।
It's now I think जुन हिसाबले दुनियाँ नै चेन्ज भइरहेछ, इन्डिया होइन दुनियाँ नै चेन्ज भइरहेछ because of technology. पहिले टेक्नोलोजी वाज ग्रोइङ 1, 2, 4, अब हुन्छ 8, 16, 32, 64 त्यसरी बढ्छ। त्यो next 5 years there will be a massive change in business style and technology. त्यो हिसाबले अब नेपालको सिचुएसनमा इन्डस्ट्री त्यति फिजिबल लाग्दैन। त्यो कारणले अब हामीले जुन आफ्नो ग्रुपमा हामी दाजुभाइहरू सबै बोर्ड मिटिङ बसेर हामीले के डिसिजन एउटा लिएका छौँ कि यो कसरी अब जाने। त्यो कारणले अब हामी सिमेन्ट इन्डस्ट्रीमा जस्तो लोकल र मेटेरियल बेस्ड इन्डस्ट्री जुन आफ्नै र मेटेरियल छ नेपालको, हाइड्रो पावरमा, कन्स्ट्रक्सन बिजनेसमा, त्यस्तो बिजनेसमा एन्ड जडीबुटीमा सिफ्ट हुन्छ, जहाँ हाम्रो नेपालमा कम्पिटेटिभ एडभान्टेज छ, अरूमाथि डिपेन्ड हुनु हुँदैन र आफ्नो कम्पिटेटिभ एडभान्टेज हुन्छ, त्यस्तोमा हामी सिफ्ट भइरहेछौँ। र हामी अलरेडी हाइड्रो पावरमा आइसकेका छौँ, सिमेन्टमा आइसकेका छौँ, कन्स्ट्रक्सनमा आइसकेका छौँ, जडीबुटीमा हामी धेरै रिसर्च गरेर we are first extraction plant नेपालमा लगाइसकेका छौँ र हाम्रो प्रोडक्सन पनि स्टार्ट हुनेवाला छ। त्यो we are changing our self with the time.
नेपालको एउटा ठुलो समस्या भ्रष्टाचार भनिन्छ, घुसखोरी। घुसखोरीको सप्लाई साइड यहाँहरू, डिमान्डिङ साइड अर्को साइड, नाम नतोकौँ। रियल टर्ममा नेपालमा घुसखोरी समस्या हो कि भ्रष्टाचार समस्या हो कि काम गर्न जान्ने नोहाउ नहुनु समस्या हो?
म त हुन्छ काम गर्न जाने नआएको समस्या छ, कुरा बुझेर पनि नबुझ्ने जुन एउटा बानी देखिन्छ। धेरै कुरा के हुन्छ नि, हामी जाँदाखेरि सल्लाह दिँदाखेरि ऊ आएको छ, यो हरेक इन्डस्ट्री मतलब व्यापारीले जुन नजरले देखिन्छ कि उसले आफ्नो स्वार्थबाट आएको छ, त्यसले बर्बाद गर्छ। त्यो हुँदैन।
व्यापारी स्वार्थले नै आउँछ नि होइन, कमाउनै स्वार्थले आउँछ, तर त्यसलाई नेगेटिभली लियो भने त सिधै
स्वार्थले आउँछ तर होइन। फर इक्जाम्पल मलाई फुड ग्रेन्स इन्डस्ट्रीको अलिकति ज्ञान छ, अलिकति ज्ञान छ भने मैले त्यो बारेमै कुरा गर्ने हो। त्यो प्रब्लमलाई सल्भ गर्यो भने मलाई होइन, त्यहाँ त हजारौँ मान्छे लागेको छ, सबैलाई फाइदा हुन्छ, कन्ट्रीलाई फाइदा हुन्छ। मलाई नलेज भएर त त्योमा सल्लाह दिन सक्छौँ। मेरो स्वार्थ त्यो कुरा हुँदैन, म सल्लाह कसरी दिन्छौँ? सल्लाह दिनलाई पनि नलेज चाहियो। नलेज गर्नलाई त्यो बिजनेस तपाईँमा हुनु पर्यो, जब you will have a practical knowledge. मलाई त्यो लाग्छ धेरैचोटि बुझेर पनि काम गरिँदैन, किन अब तपाईँले इमिडिएट डिसिजन लिनु भएन भने यो देशमा एटलिस्ट फुड ग्रेन्स इन्डस्ट्रीमा, किनभने 80% जनता हामी कृषिमा आधारित बन्छौँ, 80% जनता is not a joke, र 43% GDP is in agriculture.
त्यही त।
र त्यो सेक्टरमा इमिडिएट डिसिजन लिन इन्डियामा त के हेर्नुहुन्छ, आज प्रब्लम आयो राति 12 बजे पनि प्रधानमन्त्री बसेर इमिडिएट डिसिजन दिन्छ, किनभने यो हावा पानी बारिस फ्लड धेरै कुरामा डिपेन्ड गर्छ। त्यो कारण नेपालमा त्यो एग्रिकल्चरमा इमिडिएट डिसिजन लिने चलन छैन,
एग्रिकल्चर त सबभन्दा सबसाइडेड नि भन्नलाई पो त नेपालको अर्थतन्त्र कृषिमा आधारित छ भन्ने हो पढ्नलाई।
सबसाइडेड
कसैले यसलाई मन पराउँछ?
होइन।
मिनिस्ट्री अफ एग्रिकल्चर गएर हेर्नुहोस् त तपाईँ कुन छ,
नीतिगत हेर्नुहोस्, नीतिमा चेन्ज आउनु जरुरी छ। त्यो चाइनामा के सुनिन्छ, तपाईँले 10 करोडको एक्सपोर्ट गर्नुभयो, गभर्मेन्ट आउँछ, ल तिम्रो एक्सपोर्ट बनाउने के के सुविधा चाहियो, गभर्मेन्टले सोध्छ। यहाँ तपाईँले 10 करोड एक्सपोर्ट गर्यो ल के के फेसिलिटी बन्द गरिदियो त्यो।
ट्याक्सले फाइल खोल्छ होइन। अब कसरी यसलाई चाहिँ सर्भ गर्ने?
Yes, yeah, that is the basic difference I found. त्यो कारणले धेरैचोटि डर पनि लाग्छ, धेरै कुरा गर्नमा डर पनि लाग्छ।
किन तपाईँहरू त इन्डस्ट्री गर्नुहुन्छ, तपाईँको त हाकाहाकी जमिनमै पैसा फालिरहेको हुन्छ, फस्यो भने त फस्यो नि होइन।
हो हो हो, पछि त्यो कारणले नीतिगत चेन्ज हुनुपर्छ। हेर्नुहोस्, businessman are entrepreneurs, we are not politician, we are not politician. हामी बिजनेस गर्न सक्छौँ, हामी खट्न सक्छौँ, हामी रिस्क लिन सक्छौँ। र पोलिसी त गभर्मेन्टलाई यस्तो पोलिसी बनाइदिनु पर्छ त हामीले गभर्मेन्ट अफिसमा दौड्न नपरोस्, हामी आफ्नो काम गरौँ, देशलाई अगाडि बढाउँ, इन्डस्ट्री चलाउँ। Because कुनै पनि बिजनेसम्यानले पैसा कमाएपछि अरू बिजनेसमा लगाउँछ, ऊ बस्न सक्दैन।
त उसको
उसको एउटा इन्डस्ट्री लगायो, सक्सेस भयो, अर्को इन्डस्ट्री लगाउँछ, ऊ घरमा पैसा राख्दैन।
इन्स्टिङ्क्ट नै त्यही हो नि, पैसा बनाउन जान्ने मान्छे हो, पैसालाई छर्न जान्ने मान्छे हो, रोप्न जान्ने मान्छे हो, उमार्न जान्ने मान्छे हो।
इन्स्टिङ्क्ट उसको प्यासनै त्यो हो, ऊ पैसा लिएर भाग्ने होइन, ऊ पैसा कमाउँछ, यो देशमै लगाउँछ। त्यो कारण त्यो अलिकति मेन्टालिटी चेन्ज भइदियो भने I think there can be big change in the country.
Change आउने छाँट देख्नुहुन्छ अहिले?
हो, देख्छु।
यो संविधान त नबनाएर बसिरहेछन्, के आश गर्ने भन्नु न।
अब होइन, अब एक्सपेक्टेसनमै जिन्दगी बितिन्छ कि राम्रो हुन्छ भनेर। अब नेगेटिभ सोचेर पनि केही हुनेवाला छैन। हामीलाई यहीँ बस्नु छ, यहीँ मर्नु छ, यहीँ जिनु छ। त I am always positive. Negative सोचेर तपाईँ आफूलाई माइनस गर्नुहुन्छ, तपाईँ आफ्नो एक्सपेन्सन रोक्नुहुन्छ, यो देशमा संविधान बनेर के हुन्छ, आफ्नो नयाँ इन्डस्ट्री नलगाउँ, त्यो सोचेर मतलब जे हुन्छ सबैलाई हुन्छ, मलाई मात्रै त हुँदैन, त्यो टोटल कन्ट्रीलाई एफेक्ट गर्छ। त्यो कारणले let's think positive.
सम्भव
नेपालमा हेर्नुहोस्, मैले हेरेको पोलिटिक्समा पनि हरेक कुरा लास्टमा नभएको यति ठुलो चेन्ज आएको छ।
हो।
हेर्नुहोस्, हामी यो भन्न सक्दैनौँ नेपालमा चेन्ज, नेपालमा जुन चेन्ज लास्ट 5 इयर्समा आएको छ, that is fantastic change. त्यो हामीलाई मान्नुपर्छ। हेर्नुहोस्, जुन हिसाबले पोलिटिकली चेन्ज आएको छ, जुन इन्सर्जेन्सीबाट अहिले नर्मल पोलिटिक्समा आइसकेको छ, त्यो पनि ठुलो चेन्ज हो नि।
I think संविधान पनि एक दिन यस्तो आउँछ, हामी बिहान उठेपछि संविधान बनिसक्यो भने मलाई लाग्छ।
उपाय छैन नि। उपाय किन छैन त भन्दाखेरि भने चाहे तपाईँले अप्ठ्यारो सिचुएसन दिनुहोस्, चाहे सप्ठ्यारो सिचुएसन, तपाईँले प्रगति गरिहाल्नुभयो, मैले प्रगति गरिहालेँ, हाम्रो धेरै अडियन्सले प्रगति गरिहालेका छन्। सो अब पनि सोल्युसनमा नआउने politics will be in the loss है।
Yeah.
You cannot deny the trickle down effects of world.
Yeah. Economy grow गर्यो भने पोलिटिक्स पनि ग्रो गर्छ।
गर्छ।
Because तपाईँको इकोनोमी लार्ज भयो भने अरू कन्ट्री आउँछ इन्भेस्ट गर्नलाई, पोलिटिकल प्रेसर आउँछ, पोलिटिक्सलाई बेनिफिट हुन्छ, पोलिटिसियनलाई बेनिफिट हुन्छ।
चन्दाको सेप साइज पनि बढ्छ नि, त्यो पनि ब्यालेन्स सिटमा आएर।
हरेक कुराको सेप साइज बढ्छ र उहाँहरूको इम्पोर्टेन्स पनि।